त्यसपछि पानी र बिस्कुटको आयोजना राखेको छ कार्यक्रम, त्यसमा यहाँहरू सबैले सेवन गर्नु आग्रह गर्न चाहन्छु।
यतापट्टि चाहिँ क्यामेरा छ, हात यतापट्टि राख्दा।
धन्यवाद।
ल सबैजना यसो के अरे अगाडितिर देखा परौँ है, सबैजना देखा परौँ। हामी सहभागी जति पनि छौँ अगाडितिर आइदिनु होला। र सबैजनालाई धन्यवाद छ। हाम्रो के अरे आज विश्व वातावरण दिवस को उपलक्ष्यमा हामीले सरसफाइ गऱ्यौँ।
यतापट्टि मेरो पनि एकपल्ट।
हुन त हामीलाई यस्तो उपलक्ष्य आइराख्नु पर्दैन होइन, हामी दैनिक हप्तै पछि नै सरसफाइ गरिरहेका हुन्छौँ र सम्पूर्ण सरसफाइ अभियानमा पहिल्यैदेखि नै जोडिएर आउनुहुने सम्पूर्णलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। वातावरण अधिकृत भेषराज घिमिरे एकछिन यता आइदिनु। र सबैजनालाई चाहिँ नि मेरो हृदयदेखि धन्यवाद छ, तपाईँहरूले साथ सहयोग गर्दै आइराख्नु भएको छ। हामी प्रत्येक बिहिबार सफाबार भनेर हामीले चाहिँ नि सडकहरू विभिन्न वडाका सडक खण्डहरू चाहिँ नि हामीले भेषराज घिमिरे यता आउनु र हामीले चाहिँ सरसफाइ गर्दै आइरहेका छौँ। आज चाहिँ विशेष दिन परेको कारणले आज बिहिबार त परेन, सफाबार त परेन, तैपनि हामी चाहिँ नि आज उपस्थित छौँ। र यो हाम्रो सरसफाइ अभियानमा हामीसँग चाहिँ नि हाम्रो उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू पनि, वडा सदस्यज्यू सबैजना हामी उपस्थित हुन नसके पनि केही वडाका अध्यक्षज्यूहरू र चाहिँ नि सदस्यज्यूहरूसँग पनि हामी आज यो कार्यक्रम गरिरहेका छौँ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो शाखा महाशाखाका चाहिँ नि कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नगर प्रहरी सबैजनालाई धन्यवाद छ, पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले वातावरण भन्ने बित्तिकै चाहिँ नि प्रकृति भन्ने बुझ्नुपर्छ। वातावरण भन्ने बित्तिकै चाहिँ कृत्रिम वातावरण जुन कुरा हामीले निर्माण गऱ्यौँ, हाम्रा सहरहरू भन्ने कुराहरू भन्दा पनि वातावरण भन्ने बित्तिकै चाहिँ हामीले प्रकृतिलाई बुझ्नुपर्छ भन्न ठान्छु म चाहिँ, प्राकृतिक वातावरण। र यो प्राकृतिक वातावरणलाई कसरी हामीले बचाइराख्ने हो त, प्रकृतिलाई किन बचाइराख्नुपर्छ त भन्ने बारेमा हामीलाई धेरै थाहा छ, भलिभाँति थाहा छ। हामी आफै पनि प्रकृतिको एउटा अंश हौँ। अहिले अक्सिजन छैन भने यहाँ फित्रिक फित्रिक भइन्छ, 2-3 मिनटमा हाम्रो ज्यान जान्छ। त्यो अक्सिजन कहाँबाट आउँछ त, होइन? पानी छैन भने हाम्रो एक दिन पनि गुज्रिन गाह्रो हुन्छ, होइन? हामी बाँच्नै सक्दैनौँ। त्यो पानी कहाँबाट आउँछ त भन्दाखेरि ती कुराहरू चाहिँ नि हामीले, होइन, हामीले आविष्कार गर्न सकेको, बनाउन सकेको कृत्रिम सामग्रीहरू, कृत्रिम चिजहरू होइनन्। त्यसले गर्दाखेरि हामी प्राकृतिक प्राणी हौँ। हामीले प्रकृतिमा सास फेरिरहेका हुन्छौँ, प्रकृतिमा हामी बाँचिरहेका हुन्छौँ र त्यो प्रकृतिप्रतिको माया, त्यो प्रकृतिप्रतिको संरक्षणको भाव र त्यो प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि, होइन, अभ्यासलाई नै सुधार्नुपर्छ। हामीले चाहिँ नि प्रकृतिप्रति मायालु भावले हाम्रो चाहिँ नि व्यवहारहरू प्रकट हुनु जरुरी छ भन्ने किसिमको नारा लिएर चाहिँ आज हामीले चाहिँ नि यो वातावरण दिवस मनाइरहेका छौँ। र हामीले बिहान सरसफाइ गऱ्यौँ, दिनमा पनि अन्य अन्य कार्यक्रमहरू हुन सक्छन्। ती सम्पूर्ण कार्यक्रमहरूको अर्थ अत्यन्तै धेरै चाहिँ नि महत्त्वपूर्ण अर्थ रहेको हुन्छ। हामीले चाहिँ नि प्रकृतिलाई किन माया गर्नुपर्ने भन्दाखेरि जस्तोलाई त्यस्तै ढिँडोलाई नेस्तै भन्ने छ, त्यो चाहिँ प्रकृतिले पनि गर्छ है। टिट फर ट्याट भन्ने जहाँ पनि युनिभर्समा, होइन, ब्रह्माण्डमा जहाँ पनि लागु हुने नियम हो त्यो, होइन। विज्ञानले भन्छ एक्सन इक्वल्स टु रियाक्सन। अनि कस्तो खालको एक्सन, त्यो अनुसारको रियाक्सन। अब हामी पनि कसैलाई चाहिँ नि, होइन, आदर गऱ्यौँ भने रिटर्नमा के पाउँछौँ? आदरै पाउँछौँ। कसैलाई अपमान गऱ्यौँ भने के अरे रिटर्नमा के पाउँछौँ? अपमानै पाउँछौँ।
कसैलाई माया गर्यो भने मायै पाउँछ भने जस्तो हामीले प्रकृतिलाई के गरिरहेछौँ त, होइन? बाटो बनाउने न्युमा डङ्की डङ तपाईँको छैन ब्लास्टिङ गरेर है पहाड फोड्ने, बाटो बनाउने नाममा खोला खोली सबै दोहन गर्ने, होइन? अनि सहरको नाममा चाहिँ वन जङ्गल तहस नहस गरेर फाड्ने, यस्तो खालको व्यवहार हामीले गरेकै कारणले प्रकृतिले अहिले हामीलाई के खालको रिटर्न दिइराखेको छ भने यसपालि मात्रै गर्मीले हिट स्ट्रोक भन्छ इङ्ग्लिसमा, होइन? इन्डियामा त 300 जना मान्छे मर्यो अरे, नेपालमा पनि मधेसतिर के अरे तपाईँको 10-15 जना मान्छे मरिसक्यो। असोजदेखि पानी पर्दैन गाँठे भन्दाखेरि फेरि के गाँठे भन्नु होला भन्नुहुन्छ होला, त्यो चाहिँ शैली क्या राम्रो खालको सबैले बुझोस् भनेर। असोजदेखि पानी नपरेको गाँठे है जेठसम्म पर्दैन। जेठमा यसो चाहिँ सुम्निमा र पारवाङलाई लहै लहै भन्दा भन्दा अलिअलि परेको जस्तो जस्तो लाग्छ, फेरि त्यसो भन्दा अर्को खालको नबुझ्नु होला। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ 9 महिनापछि पर्ने हो त पानी, बरु पर्दै नपर्नु नि भनेर भन्नु नमिले, होइन? पहिला पहिला तपाईँको छैन 3-3 महिना होइन, त्यो 4-4 महिनामा पानी परिरहन्थ्यो। अहिले किन यसरी 9-9 महिनासम्म पानी परिरहेको छैन? अब एक दिन यस्तो दिन आउँछ 12 महिनामा एक दिन पनि पानी पर्दैन भन्दाखेरि हामीले प्रकृतिमाथि गरिरहेको व्यवहार त्यो चाहिँ एकदम निर्मम निर्मम छ है, त्यो राम्रो खालको व्यवहार हाम्रो छैन। त्यसले गर्दा प्रकृतिले पनि हामीलाई रिटर्नमा नराम्रो खालको व्यवहार गरिरहेको छ र प्राकृतिक तपाईँको छैन प्राकृतिक विपदहरू हामीले भोगिरहेका छौँ, होइन? पोहोर परार कहिले पो तपाईँको धान पाकेको बेला बाढी आएर कति तपाईँको छैन खेत डुबेर है फलिराखेको धान अब काट्नुपर्ने धान आहाल तल कहाँ हो कहाँ हो, यस्ता खालका कुराहरू होइन, बाढी पहिरोका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्नुपर्छ भन्ने सन्देश आजको हाम्रो चाहिँ नि यो वातावरण दिवसको मूलभूत सन्देश। र अब सरसफाइसँग जोडिँदाखेरि सरसफाइ होइन, अहिले पनि हामीले चाहिँ यसो बिस्किट खाँदैछौँ, अब बिस्किटको खोल कहाँ फाल्छौँ भन्ने कुरा हो। That is the question, होइन? Your pocket is your dustbin, होइन? यो नाराका साथ अब हामी अगाडि बढ्नुपर्छ। म चाहिँ पानीको त्यो चाहिँ माथिको सिलहरू यसो खोल्यो भने पनि गोजीमा लगाइहाल्छु, अनि गोजीमा प्रायः जसो मेरो यहाँ चाहिँ छैन क्या हो है, प्लास्टिकको खोलहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब यो बिस्कुटको खोल कहाँ हामी फाल्छौँ भन्ने चिज हो, यो पानी खाँदैछौँ बोतल कहाँ फाल्छौँ भन्ने चिज हो। हामीले जथाभावी फालेको कारणले गर्दाखेरि आज त्यही प्लास्टिकको फोहोरहरू टिप्नका लागि हामीले करोडौँ रुपियाँ पैसा छुटाउनु परिरहेको अवस्था छ। यो बाटोमा कम्ताचोटि चाहिँ हामीले चाहिँ होइन सफाबारको अभियान चलाइएन, अझै पनि हेर्छु होइन पुरै मैलै छ। भन्नुको मतलब हामी अझै सुध्रेका छैनौँ। यो बाटो चाहिँ फेरि हाइवे हो, धराने सुध्रेर मात्रै पनि हुँदैन, यातायात व्यवसायी सुध्रिनु जरुरी छ, बसमा डस्टबिन राख्नुपर्छ है भनेर हामीले भनिरहेका छौँ, अनुगमन पनि गरिरहेका छौँ, होइन? सबै मान्छे जिम्मेवार हुने हो भनेदेखि तपाईँको यस्ता सडकमा फोहोरहरू हामीले टिपिहिँड्नुपर्ने स्थिति आउँदैन। अहिले यहाँ माथि तपाईँको छैन जलाधार क्षेत्रतिर गयो भने दुई साइडमै पानीको बोतल, चाउचाउको खोल है, प्लास्टिकको टुक्रा, सिसा, बियर खाएर बोतल फोडेको, सिसाको टुक्रा, काट्ने खालको, घोच्ने खालको, यस्ता खालको फोहोरहरूले चाहिँ हाम्रो जलाधार क्षेत्र भरिन आँटेको अवस्था छ। कहिलेकाहीँ हामी त्यतातिर पनि सरसफाइ गर्छौँ। यो सबै हाम्रो आनी बानीका कुरा हो। त्यसले गर्दाखेरि हाम्रो बानीलाई, हाम्रो हेबिटलाई हामीले सुधार्यौँ भने हामीले चाहिँ नि होइन यो खालको फोहोर मैला र फोहोर मैलाबाट चाहिँ नि तपाईँको हुने खालको होइन जोखिम चाहिँ हामीले चाहिँ भोग्नुपर्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, आजको यो विशेष दिनको अवसरमा पनि हामीले धरानलाई है प्लास्टिकजन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोर मुक्त सहर बनाउनका लागि सबैजनाले प्रयत्न गर्नु जरुरी छ। यो नगर प्रमुख मात्रै कुदेर, वातावरण शाखा मात्रै कुदेर, कर्मचारी मात्रै कुदेर, दुई चारजना यसो अभियान चलाउने साथीहरू मात्रै कुदेर हुनेवाला छैन। यो हामी सबैले बुझ्नु जरुरी छ। आफ्नो दोकानको अगाडिको प्लास्टिकको खोल, सिसाको टुक्रा के के छ ती कुराहरू चाहिँ आफैले व्यवस्थित गरेर घरमा राख्ने। र फोहोर मैलाको गाडी सधैँ सधैँ आउँदैन होइन, कहिले काहीँ आउँछ, हप्तामा एकचोटि दुईचोटि आउँछ, त्यतिखेर चाहिँ ठ्याक्कै तपाईँको चाहिँ निकालेर त्यो गाडीलाई दिइपठाउनु भयो भने हामी यस्ता फोहोरहरूबाट होइन हामी मुक्त बन्न सक्छौँ र धरानलाई सफा बनाउन सक्छौँ। आज हाम्रो ड्रेनहरू प्लास्टिकको फोहोरले भरिएको कारणले ड्रेनमा पानी नबगेर बाटोमा पानी बगेर बाटो भत्किरहेको अवस्था छ। अलिक साह्रो बोल्नुपर्छ कि क्या हो होइन, कुन दिन चिन्डे डाँडामा चाहिँ एक गाडी स्पिकर लगेर बोल्नु पर्यो भन्दैछु दिनभरि, अनि सुन्छ कि, तर त्यो पनि सुन्दैन होला, केही छैन, हामी कराइरहन्छौँ होइन, कराइरहन्छौँ हामी। जबसम्म सुधार आउँदैन कम्प्लिट तबसम्म हामी कराइरहन्छौँ, हाम्रो अभियान चलि नै रहन्छ। हामी त्यस्ता अभियन्ता जो अभियन्ता कहिले तपाईँको चाहिँ हार मान्दैन, कहिले थाक्दैन। हामी त्यस्ता श्रमदाता जो कहिले हार मान्दैन, कहिले थाक्दैन। कि कसो पो हो? सुनिनँ मैले अलिक, कि कसो पो हो है? भानु चोकमा चाहिँ कति हप्ता भयो?
77।
77 हप्ता तपाईँको चाहिँ भानु चोकमा प्रत्येक बिहिबार सफाबार बेलुका पख सरसफाइ गर्नुहुने हाम्रा जाँगरिला होइन, फुर्तिला, हेर्दा ह्यान्डसम र ब्युटिफुल खालको होइन चाहिँ तपाईँको धराने युवा युवतीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले होइन लाज मान्नु भएन। भानु चोक त सबभन्दा धेरै मान्छे आउने ठाउँ हो नि त, त्यहीँ गएर फोहोर सोहोर दिनुभयो, त्यो साहस हो नि है। 77 हप्तादेखि तपाईँहरूले सरसफाइ गरिराख्नु भएको छ, म हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टोलीलाई। 77 हप्ता it's not a joke है। कतिले भन्छ स्ट्यान्ड देखायो, स्ट्यान्ड देखायो भन्छ, त्यस्तो स्ट्यान्ड देखायो भन्नेहरूलाई पनि मेरो तपाईँको चाहिँ नि सल्लाह छ, तपाईँहरूले पनि दुई दुई वर्षसम्म स्ट्यान्ड देखाएर चाहिँ नि होइन यसो विकासहरू गर्नुभयो हुन्थ्यो है, 77 हप्तासम्म चाहिँ नि फोहोर सोर्नुभयो हुन्थ्यो भन्ने पनि लाग्छ। तर के सोर्नुहुन्थ्यो होला र फोहोर फाल्नेहरू तपाईँहरू केही छैन। धन्यवाद छ ती सम्पूर्णलाई जसले चाहिँ नि हाम्रा चाहिँ नि यो खालको अभियानहरूलाई विरोध पनि अलिअलि गरिराख्नु भएको छ। अलिअलि ब्रेक पनि चाहिन्छ नि त, विरोध क्या, that is the brake mechanism भन्छ होइन। जस्तै बाइकमा गियर मात्रै छ र एक्सेलरेटर मात्रै छ भने त एक्सिडेन्ट हुन्छ नि होइन, ब्रेक पनि चाहिन्छ, त्यो ब्रेक तत्त्व हो, त्यसलाई हामीले त्यसरी लिएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो धरानलाई मात्रै नभएर देशैलाई राम्रो बनाउनुपर्छ, देशलाई नै तपाईँको चाहिँ नि होइन उन्नति प्रगति सुशासन र तपाईँको चाहिँ नि एकदम राम्रो होइन समृद्धिको बाटोमा हामी सबै मिलेर लान सक्छौँ भन्ने चेतना हामी सबैले बाँड्नु जरुरी छ है। हामी यो देश बनाउने काममा कहिले पनि हार मान्दैनौँ है, हामी यो देश बनाउने काममा कहिले पनि विश्राम गर्दैनौँ, कहिले पनि तपाईँको चाहिँ थकान हामीलाई महसुस हुँदैन। के हुन्छ त्यो जोस जाँगरका साथ हामी अगाडि बढ्नुपर्छ है। हामीले कामै गरेका छैनौँ, म भन्ने गर्छु कामै गरेका छैन, नेपालीले केही काम गरेकै छैन। शिक्षा पनि त्यस्तै गफ गर्ने खालको, जति पढ्यो उति गफै मात्रै गर्न आउने, जति पढ्यो उति गफै मात्रै गर्न आउने, सबैभन्दा धेरै मैले चाहिँ जानेको भने गफ गर्नुपर्ने काम चाहिँ सुक्को केही भाँच्ने होइन, सडकको एउटा चाहिँ होइन चाउचाउको खोलसम्म टिप्न सक्ने जाँगर छैन, छ त कर्मचारीले टिपिदियोस् भन्ने खालको चेतना छ, के गर्नु त्यस्ता तपाईँको सुसुप्तता र त्यस्ता तपाईँको चाहिँ नि आलस्यबाट माथि उठ्नुपर्छ। हामी सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानमा अब हामी एक घर एक श्रमदाताको नीति लिएर अगाडि बढ्छौँ। प्रत्येक घरमा हामी जान्छौँ, श्रमदानमा आउनुहोस् भन्छौँ है। यो धरान बन्दाखेरि कुनै पार्टीलाई नोक्सान छैन है, एमालेलाई पनि नोक्सान छैन, कङ्ग्रेसलाई पनि छैन, माओवादीलाई पनि छैन, कुनै पनि पार्टीलाई नोक्सान छैन। धरान बन्दाखेरि हामी सबैलाई फाइदा छ। यो देश बन्दाखेरि पनि त्यही हो होइन, कुनै पार्टीलाई नोक्सान छ त देश बन्दा है? त्यो हर्क साम्पाङले बनाओस् कि कुन चाहिँ साम्पाङले बनाओस् त, जेसुकैले बनाओस्, देश बन्यो भने त बन्यो त, बनेन। यदि त्यसो हो भने हामी त्यही चेतनाका साथ अगाडि बढ्छौँ है। अब एक घर एक श्रमदाता, पार्टीभन्दा माथि जातिभन्दा माथि उठेर यो देशलाई देख्ने गरी हामी श्रम अभियान सुरु गर्छौँ है। अब आउँदा दिनहरूमा झन् धेरै श्रमदाताको सङ्ख्या 1 लाखजना श्रमदाता निस्किनुपर्छ एक दिन। कतिजना? 1 लाखजना है। 1 लाख एकजना आउँदा पनि हुन्छ, केही छैन होइन। 1 लाखजना श्रमदाता ठ्याक्कै पारेर अब हामी यो श्रमदान अभियानलाई धरानमा मात्रै सीमित राख्दैनौँ, अन्यत्र पनि जान्छौँ, गइसकेका छौँ है। देशैभरिबाट बेलचारा गैँती, देशैभरिबाट तपाईँको चाहिँ औजार, देशैभरिबाट श्रम, देशैभरि पसिनै पसिना, देशैभरि उत्पादन उत्पादन। यस्तो खालको देश बनाउनुपर्छ हामीले। यो फुच्चे फाचे सोच राखेर हुन्छ हामीले बेकारमा होइन।
बजेट बजेट भन्दा कति रोइराख्नु, के को बजेट, के हो त्यो बजेट भनेको? पैसा नसैसा बजेट होइन, छैन पैसा सैसा। माथि ऋण भत्काउँदै तपाईँको 24 खर्ब पुगिसक्यो। एक खर्बमा कतिवटा जिरो हुन्छ कतिले त थाहा पनि छैन होला, होइन? एक खर्ब लेख्दा भन्यो भने के हो के हो है, त्यत्रो त्यत्रो ऋण पुगिसक्यो। अनि बजेट न सजेट भनेर, बजेट भनेर आएर हुन्छ? बजेट न सजेट, तपाईँको दुईटा हात छ भने त्यही हो बजेट है, छातीमा देशको माया छ भने त्यही हो बजेट, अगाडि बढ्ने हो स्याट्ट पारेर, होइन? अब यो सडकभरि तपाईँको फलफुलहरू रोपौँ। यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, दुई चारजना पर बसिराख्नु भएको छ, तपाईँहरूलाई सल्लाह दिन्छु यो पार्कभरि पनि यसो टमाटरहरू रोप्नु, होइन? 1-2 केजी टमाटर तपाईँको टिपेर लैजाओस् न वडावासी, होइन? कति यहाँ खेल्नु मात्रै यसो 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 गरिन्छ, एक्सर्साइज त हो, एक्सर्साइज गरेपछि भोक लाग्छ, लाग्दैन? अब त्यहाँनिर अब के केहरू बनाएको छौँ, यसो गरेपछि एक्सर्साइज गरेपछि भोक लाग्छ, भोक लाग्दाखेरि यसो चाहिँ फलफुल पनि यसो लिची सिची रोपेर यसो टिपेर खाँदा कति रमाइलो हुन्छ, हुँदैन? जिरो पोइन्टमा एउटा लिचीको बोट रोप्ने, होइन? ट्राफिकले तिर तिर बजाउँदा लिची टिपेर खाओस् न, के बिग्रिन्छ त? बिग्रिन्छ केही? त्यस्तो देश बनाउन भन्छु, ए बुझेको है, बिस्तारै बिस्तारै भनेको कुरा बुझ्दै जाँदैछ मान्छे। लागु औषध विरुद्ध कराएको कराएकै 100 तपाईँको 5 हप्ता कराइसकेपछि बल्ल तपाईँको गृह प्रशासनले, गृहमन्त्रीले बुझेछ है। अहिले प्रहरीलाई पनि निकै एक्टिभ बनाइरहेको छ, सचेतना फैलाउनु पर्ने रहेछ भन्दै रहेछ। 105 त्यो कुरा बुझाउनलाई मलाई 105 हप्ता लाग्यो। कति हाँस होइन? अब यो तपाईँ 105 हप्ता लाग्यो मलाई नेपाल सरकारलाई बुझाउनलाई, होइन? अहिले प्रहरीको माध्यमबाट त्यो कार्यक्रम आइरहेछ। अब यो सरसफाइको अभियान बुझाउनको लागि पनि थुप्रै हप्ता लागिरहेछ है। यस्ता कुराहरू छन्। अब श्रमको अभियान बुझाउनलाई कति वर्ष लाग्ने हो? तर जे होस्, हामीले बिस्तारै पनि कुरा बुझ्दैछौँ। यहाँहरू सबैजनालाई मैले एक्स्ट्रा कुराहरू पनि सुनाउनु पर्ने थियो र नै सुनाएँ है। तपाईँहरूले जे जति मेहनत गर्नुभएको छ, यहाँ धेरै श्रमदाताहरू आउनु भएको छ, तपाईँहरूले गर्नुभएको श्रमलाई हामी सम्मान गर्छौँ, मूल्याङ्कन गर्छौँ र सरसफाइसँग विशेष गरी आज सम्बन्धित भएको कारणले आज चाहिँ नि भानुचोकमा 77 हप्तादेखि सरसफाइ गरिरहनु हुने सबैलाई नै सम्मान हो। यो एउटा प्रमाणपत्र, एउटा सम्मानपत्र दिएर हामी सम्मान गर्छौँ र यो चाहिँ एकजना मान्छेलाई दिएको भन्ने बुझ्नु भएन, होइन? यो चाहिँ त्यहाँ सहभागी सम्पूर्ण जो जतिले एक दिन मात्रै, एकछिन मात्रै भए पनि आएर सघाउनु भएको छ भानुचोक सफा गर्नलाई, प्रत्येक बिहिबार बेलुकी राति, होइन? ती सम्पूर्ण श्रमदाताहरूलाई, सरसफाइ अभियन्ताहरूलाई चाहिँ नि हार्दिकताका साथ सम्मान व्यक्त गरेको हो भनेर यहाँहरूले बुझ्नुहोला। र यो एउटा प्रमाणपत्र, सम्मानपत्र चाहिँ प्रशंसा पत्र रहेछ। यो चाहिँ म हाम्रो एकजना अब त्यहाँ बाङदेलजी नै हुनुहुन्छ जस्तो लागेको छ मलाई नेतृत्व गर्ने, उहाँलाई यो आएर चाहिँ नि ग्रहण गरिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। ल धन्यवाद। र सबैजनालाई धन्यवाद दिँदै आज भर्खर मैले त्यहाँ दुई तिनजनालाई तल उँधो जाँदै गरेकोलाई रोकेर यता फर्काएको पनि छु, होइन, यता माथितिर जाउँ भनेर उहाँहरूलाई पनि धन्यवाद छ। हामी उठ्नेछौँ, हामी जुट्नेछौँ, यो देश माथि उठाउन हामी सदा सदा जुट्नेछौँ। यति भन्दै आजको यो हाम्रो सरसफाइ कार्यक्रम वातावरण दिवसको उपलक्ष्यमा भइरहेको सरसफाइ कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। सबैजनाको जय होस्। नमस्कार।
समूहमा सबैलाई होइन सर?